मानिसको भाग्यमा कस्तो के लेखिएको छ यो समय सन्दर्भ आइपुगेपछि मात्र बुझ्दछन्। कहाँनिर के हुन्छ कसलाई के थाहा हुन्छ र? कति दुःखमा बसेकी गोमा ब्राह्मणी आज राजमाता भइन्। कति दुःखका साथ बसेका नवराज आज राजा भए। समय कहाँबाट कहाँ पुग्छ त्यो कसलाई थाहा हुन्छ र? कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन नवराज राजाले आमा गोमासित भने, हे माता, स्वस्थानीका कृपाले हामी यहाँ आएर राजा भयौं। पूर्वजन्ममा यति पुण्य गरेका रहेछौं र अहिले हामीले यो स्थानमा बस्न पाएका छौं। यो जन्ममा हामीले कुनै पुण्य कर्म गरे अर्को जन्ममा पक्कै पनि त्यसको फल पाउँछौं होला। हे माता, पहिले राज्यमा भए जति ब्राह्मणलाई डाकी भोजन गराउँ। यस जन्ममा दान धर्म गर्नाले अर्को जन्ममा पाइएला। नवराज राजाको कुरा सुनेर, हे पुत्र, यो भलोको कुरा हो। जसले जस्तो प्रकारको कर्म गर्दछ त्यसले त्यस्तै प्रकारको फल पाउँदछ, यो जन्ममा नभए जन्म जन्ममा। अहिले हामीले पुण्य कर्म गर्यौं भने पक्कै पनि अर्को जन्ममा वा यही जन्ममा पनि कुनै न कुनै प्रकारको उचित फल पाउँछौँ नै होला। हे पुत्र, तिमीले भनेको कुरा बिल्कुल ठिक हो। अहिले यो जन्ममा हामीसँग त्यति शक्ति छ भने किन त्यसको सदुपयोग नगर्ने कि अर्को जन्ममा समेत त्यसले बाटो बनाइदियोस्। गोमा ब्राह्मणीले आफ्ना पुत्र नवराज सामान्य कुरा भनिन्, हे पुत्र।
आदरणीय श्रोता, रेडियो अध्यात्म ज्योतिबाट यहाँले प्रत्येक दिन बिहान 5:30 बजे र बेलुकी 8 बजे श्री स्वस्थानी व्रत कथाको पूर्ण अंश सुन्न सक्नुहुनेछ। रेडियो अध्यात्म ज्योतिबाट प्रसारित श्री स्वस्थानी व्रत कथा यहाँले हाम्रो युट्युब च्यानलमा पनि सुन्न सक्नुहुनेछ भने रेडियो अध्यात्म ज्योतिबाट प्रसारित श्री स्वस्थानी व्रत कथा यहाँले विभिन्न सामाजिक सञ्जालहरूमा पनि सुन्न सक्नुहुनेछ।